नमस्ते, म प्राध्यापक डाक्टर श्यामराज रेग्मी, मुटु रोग विशेषज्ञ, चितवन मेडिकल कलेज चितवनमा अहिले कार्यरत छु। आज विश्व उच्च रक्तचाप दिवस, यस अवसरमा चाहिँ यहाँहरू समक्ष केही दुई चार कुरा, खास गरी उच्च रक्तचापको लक्षण के हो र उच्च रक्तचापको बिरामीले कहिलेसम्म औषधि खाने भन्ने विषयलाई आज उठाउन खोजेको छु। खास उच्च रक्तचापको लक्षण धेरै जसोले टाउको दुखेको र चक्कर लागेको भनेर आउनुहुन्छ। चक्कर उच्च रक्तचाप बेसी भए पनि लाग्छ, रक्तचाप कम भए पनि लाग्छ। त्यही भएर चक्कर लाग्दैमा मलाई उच्च रक्तचाप भयो भन्ने पनि होइन अथवा छँदै छैन भन्ने पनि होइन। यो एउटा कुरा भयो भने अरू लक्षणमा यसको कहिलेकाहीँ लक्षण प्रायःजसो देखिँदैन। धेरै जसो बिरामीले भन्ने लक्षण भनेको हेडेक अथवा टाउको दुख्ने नै हो। त्यो पनि कसैलाई हुन्छ, कसैलाई हुँदैन। कहिलेकाहीँ 240 नर्मल उच्च रक्तचाप भनेको 120/80 हो, तर कहिलेकाहीँ बिरामी 240/120 प्रेसर लिएर आउँदाखेरि पनि उसलाई कुनै पनि लक्षण नहुन सक्छ। यसमा मुख्यतः दुईटा कारणहरू हुन्छ। कारणको मुख्य विषय के हो भने एउटा उपचार गर्न सकिने कारणहरू, जस्तो जसलाई हामीले सेकेन्डरी कारण भन्छौँ, जस्तो थाइरोइडको बिरामी, त्यसमा पनि रक्तचाप, थाइरोइड धेरै भए पनि रक्तचाप बढी हुनसक्छ, थाइरोइड कम भए पनि रक्तचाप बेसी हुनसक्छ। त्यस्तै विभिन्न इन्डोक्राइन समस्याहरू हुन्छन्, त्यसमध्ये पनि खास गरी एउटा यो फियोक्रोमोसाइटोमा भन्ने एउटा हुन्छ, त्यसमा पनि एकदमै उच्च रक्तचाप हुन्छ, एकैचोटि 200-300 पुग्ने, एकैछिनमा फेरि सानो हुने एउटा फ्लक्चुएटिङ खालको त्यस्तो रक्तचाप पनि हुन्छ। यी सेकेन्डरीमा तपाईँले केही अथवा किडनी सम्बन्धी समस्याहरू कमन चाहिँ हामी कहाँ चाहिँ किडनी सम्बन्धी समस्याहरू सेकेन्डरी कजमा चाहिँ मुख्य हुन्। यिनमा तपाईँले धेरै हाई लेभलको उच्च रक्तचाप एकैचोटि पाउन सक्नुहुन्छ र मान्छेमा लक्षण हुन पनि सक्छ, नहुन पनि सक्छ। तर जुन हाम्रो वंशानुगत हिसाबले 40 काटेपछि हुने रक्तचापहरू, मोटोपनले गर्दा हुने रक्तचापहरू होइन, अथवा खानपिनको खराबीले गर्दा हुने उच्च रक्तचापहरूमा चाहिँ बिस्तारै बिस्तारै बढ्ने हुनाले कहिलेकाहीँ बिरामीलाई लक्षणहरू केही नभइकन वर्षौँ उच्च रक्तचाप लिएर हिँडेको हुन्छ। त्यही भएर एउटा नारा के गरिन्छ त भन्दाखेरि चाहिँ बेला बेलामा खास गरी 40 काटेपछि अथवा घर परिवारमा बुवा आमा, हजुरबा हजुरआमा कसैलाई उच्च रक्तचापको समस्या छ भने एकचोटि चाहिँ प्रेसर बिचबिचमा देखाउनु हो। अहिले त प्रेसर जचाउनु त गाह्रो त छैन, जहाँसुकै हाम्रा सामग्रीहरू उपलब्ध छन्। त्यसले गर्दाखेरि कम्तीमा पटक पटक बेला बेलामा यसो रक्तचाप जचाउनु होला भन्ने आग्रह गर्न चाहन्छु सबैलाई। अब यसमा सुरुकै विषयमा प्रवेश गरौँ। औषधि कति खाने, कहिलेसम्म खाने। यसमा खास गरी औषधि चाहिँ एकचोटि रक्तचाप भएपछि चिकित्सकको सल्लाह बिना नछोड्नु राम्रो हुन्छ। सेकेन्डरी रक्तचापका कारणहरू चाहिँ ट्रिट भए, जस्तो थाइरोइडको कारण, मृगौलाको कारणहरू उपचार भएपछि औषधि छोड्न सकिन्छ। तर प्राइमरी अथवा इसेन्सियल हाइपरटेन्सन भन्छन्, त्यो जुन 90% चाहिँ त्यही नै हो कज, त्यसको औषधि एकचोटि सुरु गरेपछि 100मा एक दुईजनालाई छुटाउन सकिएला, बाँकीलाई चाहिँ नियमित रूपमा औषधि सेवन गर्नुपर्ने हुन्छ। अब कति सेवन गर्ने, कति खाने भन्दा तपाईँको सम्बन्धित चिकित्सकले मिलाउने कुरा हो। तपाईँको शरीरको रक्तचापले जति औषधि माग्छ चिकित्सकले त्यही अनुसार तपाईँलाई औषधिको मात्रा बनाइदिनुहुन्छ। त्यो प्रत्येक व्यक्तिमा फरक हुन्छ। त्यही भएर कसैलाई एउटा चक्कीले भयो, कसैलाई त्यही प्रेसर कन्ट्रोल गर्न 5वटा चक्की लाग्यो भन्ने प्रश्न चाहिँ उठाउनु हुँदैन। तपाईँको शरीरको रक्तचाप कन्ट्रोल हुनलाई जति औषधि माग्छ चिकित्सकको काम भनेको त्यही बराबर मिलाइदिने हो। उहाँहरूले त्यही अनुसारै औषधि मिलाइदिनुहुन्छ। त्यसकारण चिकित्सकको सल्लाह बिना आफैले औषधि छोड्ने गर्ने भयो भने एक रक्तचापले गर्ने असर भनेको एउटा दिमागमा गर्छ, अर्को आँखामा गर्छ, मुख्य ठुलो असर भनेको त्यसपछि चाहिँ मुटुमा गर्छ र मृगौलामा गर्छ। त्यो बाहेक शरीरका रक्तनलीहरू जहाँ जहाँ जान्छन् ती सबै ठाउँमा रक्तचापको असर हुन्छ, किनभने रगत बग्ने ठाउँको चाप बढ्ने न हो रक्तचाप भनेको, सबै ठाउँमा चाहिँ असर हुन सक्छ। ती असरबाट बच्नलाई चाहिँ हामीले रक्तचापको औषधि सेवन गर्नुपर्छ। सेवनकै क्रममा अर्को कमन हामीले सोधिने प्रश्न, नुन कति खाने, कहिलेसम्म खाने। यसमा एकदम विचार पुर्याउनु पर्ने कुरा के छ भने हाम्रो अहिले कमन कन्सेन्सस के छ भने उच्च रक्तचाप भएको लक्षण देखिने अथवा उपचार सुरु भएपछि नुन खाँदै नखाने, दुध भात खाने अथवा अरूको नुन भएको अरू कुरा हुन त सागसब्जी यताउतामा अलिअलि नुनको मात्रा त हुन्छ, खाने नुनै चाहिन्छ भन्ने त छैन, तर पनि केही औषधिहरू छन् जसले चाहिँ हाम्रो शरीरबाट डायरेटिक ग्रुप अफ औषधि जुन उच्च रक्तचापको औषधिसित मिसिएर आएका हुन्छन्, ती औषधिहरू खाने मान्छेले चाहिँ नुन एकदमै कम गर्नु हुँदैन, किनभने ती औषधिले चाहिँ नुन शरीरबाट बाहिर निकाल्छन्। त्यसले गर्दाखेरि चाहिँ त्यो बाहेक अरू मान्छेले सकेसम्म कम गरेको हुन्छ, तर हाम्रो शरीरलाई नुन चाहिन्छ। त्यसले गर्दाखेरि मिनिमम हिसाबमा मैले साधारणतया के भन्छु भने जान परिवारले नै नुन चर्को नखानुहोस्, नुन थपेर नखानुहोस्, कम नुनमा खाने बानी गर्नुहोस्। अनि त्यसपछि के गर्ने त भन्दाखेरि हामीले जुन तरकारी, खास गरी चटनी, अचार यस्तोमा चाहिँ धेरै मात्रामा नुन हुन्छ, त्यस्ता खानेकुराहरू कम गर्नुहोस्। जस्तो 2-3 थरी तरकारी खाने बानी छ भने एक थरी मात्रै खानुहोस्। चटनी आफ्नो खानाको कुराबाट हटाइदिनुहोस्, किनभने त्यो थोरै हुन्छ तर नुन सबभन्दा धेरै त्यसैमा हालेको हुन्छ हामी। त्यसले गर्दाखेरि यस्तो कुराहरू प्रिकसन गऱ्यो भने औषधि हुन्छ। र अहिलेको हिसाबमा के हो भने उच्च रक्तचापसित डराउनु हुँदैन, नियमित रूपमा औषधि खाए कन्ट्रोल हुन्छ। कन्ट्रोल गऱ्यो भने अघि नै भनिए जस्ता समस्याहरू नहुन सक्छन्। त्यसपछि यिनीहरूबाट भइहाल्यो भने पनि तिनको उपचार पनि छ, तर औषधि कति खाने सधैँ चिकित्सकको परामर्शमा जानुपर्छ र कहिलेसम्म खाने भन्ने पनि चिकित्सककै परामर्शमा गर्छ। अनि आहार जुन नमोटाउने, एक्सर्साइज गर्ने, व्यायाम गर्ने कुराहरू त छँदैछन्, जसले तपाईँको शरीरलाई तन्दुरुस्त राख्न साथै तपाईँकोलाई चाहिँ उच्च रक्तचाप साथसाथै अरू रोगहरू जस्तो चिनीको रोग, धेरै चिल्लोको रोग, मुटु सम्बन्धी रोगहरूबाट पनि तपाईँलाई बचाउन सक्छ। यति भन्दै बिदा हुन्छु। धन्यवाद।